ज्योतिष र वास्तुशास्त्रसँग सम्बन्धित हरेक कुरा जान्नको लागि तल दिएको सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बटन थिच्न नभुल्नुहोला।
नमस्कार दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलबाट हजुरहरूले ज्योतिष विद्या र वास्तुशास्त्रसँग सम्बन्धित धेरै कुराहरू सिक्न सक्नुहुनेछ। वास्तुशास्त्र अनुसार पिरामिडलाई घर, भवन, अफिस र फ्याक्ट्री आदिमा पोजिटिभ ऊर्जा बढाउनको लागि विशेष रूपमा हेरिन्छ र पिरामिडले पोजिटिभ र कस्मिक एनर्जीलाई खिच्ने भएको हुनाले नै मन्दिरहरूमा पिरामिडको सेप दिने गरिन्छ। पिरामिडमा प्याराको अर्थ आगो र मिडको अर्थ सेन्टर भन्ने बुझिन्छ। आगो अर्थात् एनर्जी, जसमा कस्मिक लगायत जति पनि अरू एनर्जीहरू छन् त्यसलाई पिरामिडले आफूप्रति खिच्ने गर्दछ र नेगेटिभ एनर्जीलाई हटाउने काम गर्दछ। र भनिएको छ जुन दिशामा पिरामिड राखिन्छ उक्त दिशाको एनर्जीलाई पिरामिडले 108 गुणासम्म बढाउने गर्दछ र पिरामिडलाई एन्टी ग्राभिटीको रूपमा पनि हेरिन्छ। पिरामिडलाई कसरी राख्ने? पिरामिड नर्थ साउथमा एक्सेस हुने भएको हुनाले उत्तरदेखि दक्षिणसम्मको एउटा लाइनलाई सोच्ने र त्यही इमेजिनेरी लाइनमा पिरामिडको एक भाग पर्ने गरी राख्नु पर्दछ। आउनुहोस् घरको कुन कुन दिशामा राखेको पिरामिडले के कस्तो फल दिँदछ हेरौँ। पश्चिम र उत्तरको बीचमा राखेको पिरामिडले फाइनेन्सियल सपोर्ट मिल्दछ, जस्तै कतैबाट लोनको अपेक्षा छ भने या साथीभाइ या आफन्तबाट आर्थिक सहयोगको अपेक्षा छ भने उक्त ठाउँमा पिरामिड राख्दा राम्रो हुन्छ। उत्तर र उत्तर पश्चिमको बीचमा राखेको पिरामिडले प्रेम, दाम्पत्य जीवन र विलासिताको लागि राम्रो गर्दछ। उत्तरमा राखेको पिरामिडले धन सम्पत्तिलाई बढाउने काम गर्दछ र नयाँ नयाँ आर्थिक उन्नतिका अवसरहरू पनि आइरहन्छ। उत्तर र पूर्वको बीचमा राखेको पिरामिडले स्वास्थ्य समस्या हटाउने, मानसिक शान्ति दिलाउने र घर परिवारमा हँसी मजाक र मनोरञ्जनपूर्ण वातावरण दिने गर्दछ। र पूर्वतिर राखेको पिरामिडले समाजमा घुलमिल गराउने, राजनीतिक सफलता दिलाउने गर्दछ। यसमा पनि यदि हजुरहरूले कुण्डली हेराएर आफ्नो जुन ग्रहको दशा चलेको छ या जुन ग्रहको दिशामा पोजिटिभ एनर्जीको आवश्यकता छ त्यही ग्रहको दिशामा पिरामिड राखेमा ज्यादा राम्रो हुने गर्दछ र साथसाथै छिटो फल पनि मिल्ने गर्दछ। पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।